अरू देख्ता
हाल खै कति आइदिन्छ नि?
बाहिर कोही देख्ता अरू।
यो झोला भरौँ ल त्यति।
बास पाइन्छ,
ए पाइन्छ हजुर, पाइन्छ।
रात पऱ्यो अब यार पाइन्छ कि भन्ने।
आउनु, बस्नु बस्नु। म एकछिन उता तपाईँहरू बस्दै गर्नु, म उता गएर एउटा काम सकेर आउँछु। तपाईँहरू यहाँ बस्दै गर्नु न है, तपाईँहरू बस्दै गर्नु, म एउटा काम सकेर आउँछु।
ल घर मैले मालिक कोही नभइया घर बस्ने। ए बटा मैले यहाँ बास पाएको छ त, यहीँ बसौँ अरे, आउनु आऊ, यहीँ बस भन्ना न, यहीँ बस्नबाट आऊ।
यहीँ बस्नुपर्ने भयो। यहीँ बस, यहीँ बस भने ल त यहीँ बस भनेपछि अब जहाँ पनि बसिन्छ, यहीँ बस ल। कहाँ गयो घर मालिक?
घर मालिक कता जान्छौँ आउँछौँ भनिएन,
कता गयो त?
कता गयो कति पछि आउँछु भन्न थिएँ। अब
ए त्यसो भए
के गर्ने छैनन्,
घर मालिक छैन, ताला लगाइहाल्यो कि हो?
ताला लगाएछन्। अब चाबी त मैले देखिएको छु, यहीँ छ,
ताला लगाइहाल्यो भनेपछि कहाँ? ए मौका हो, कहाँ गएको?
कता यहीँ राखेको छु मान्दा, कता लैगयो कि कता।
खोल खोल, यहीँ बाँच्नु पऱ्यो कि उनी नि भित्र ताला लगाइदिउँ ल, चाबी त्यहीँ राखिदिउँ ल। एकदम दुईवटा खै खै
दुवैजना भित्र बस्ने हो।
बाहिर हाल खै कति आइदिन्छ नि?
बाहिर अरू देख्ता, बाहिर कोही देख्ता अरू।
यो झोला भरौँ ल त्यति। ल ताला लाग्यो, ताला लाग्यो, ताला लाग्यो, आइन नि,
बाहिर कौन देख्छ भने चाँडो आएर।
चाबी कहाँ राखेको हो? कहाँनिर राखेँ हो?
ए यहाँ थियो, यहाँ हो, त्यहीँ थियो।
ल चाप गर्छौँ, चाप आउनु त पाइने पनि जहाँ बस्यो नि भयो त।
तल आएर मुछो लाएर कतै बस्नु।
जाउँ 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 जाउँ। तल कान्छीलाई, उपलाङ जेठीलाई, त्यो भए आउनु ऊ रिसाउने भए त।
अहिले बुढेसकालमा त्यो कान्छी तपाईँको गुमो सोर्नु परेन।
के छ त घर कस्तो भयो, के के भयो त घर? खानासाना बनाइयो यताउता दियो, खोइ कान्छी खोइ त
कान्छी घाँस काट्नु गई,
न आफू जान्दै घाँस काट्नु,
म खाना बनाउँछु, म घाँस काट भने त्यो बस त्यही बसालिरहने भने ल्याइआयो त,
उयो उतै किन घाँस काट्न गर्ने? ओहो, त्यसलाई दुःख दिने हो, तैँले जाने खाना त उयो
त्यसलाई दुःख नदिकन नै दुई गोटी ल्याउने, दुई गोटीले बराबर काम गर्नु पर्यो।
मुखो नलाग, किनभने कान्छीलाई
मुखो नलागेको होइन, त्यो घरभित्र गएर रानी बनाएर राख्ने हो,
होइन होइन, कान्छीलाई खाना पाउने तैँले घाँस काट्न जाने हो।
त्यहीले घाँस काट्नु जाने, मैले खाना बनाउने हो।
त्यो नयाँ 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 दुलो यो त।
त्यो पछाडि आयो जे भए पनि
ओहो, मुखो नलाग, यो कुरा हो।
मुखो नलागेको होइन, मुखले त्यहाँ निकालिदिन्छु म, त्यसो निकालिदिन्छु, निकाल्छु ल, म निकाल्छु।
म त निकालिदिन्छु। ल
ओहो अध्यक्षजी यता आउनु म
नमस्ते। के भयो र, के भयो घरमा?
छोडिदिन्छु दुइटै, अर्की ल्याएर यहाँ मलाई निकालिदिने अरे।
ए कहिले ल्याएको?
अस्ति भर्खर ल्याइकन त्यही भित्र गएर खाना बनाउने अरे, मैले बाहिर घाँस काट्ने अरे।
ए अघि कान्छी ल्याएर?
कान्छी ल्याएर यहाँ म यसरी धोका दिने अरे, म त्यहाँ ओडामा जान्छु पनि यहाँ आएको थिएँ।
अब आज बिदाको दिन छ, भोलि आउनु त है। भोलि
नै म आजै हुन्छ यो छलफल आजै हुन्छ, भोलि हुनै हुँदैन।
दुवैजना ल्याएर आउनु भोलि। आजै बस्नु दिनु माने छैन नि यहाँ।
आजै बस्न दिन्न भनिकन यहाँ धुमधाम छ। त निक्स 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 अरे, त निक्स अरे।
खोइ कहाँ छन् बट्टा छन्, कहाँ छन्?
बटा यहीँ छन्, कता गइछन् तलतिर।
मलाई ढिलो छ, एकछिन बोलाउनु त खोइ ढिलो।
यता आउनुहोस् त, सुटुक्कै हिँड्छ नै घरतिर आउनु मलाई यहाँ झर्को झर्को गरेर।
के बबाल।
ओ वीरबहादुर दाइ, किन त झगडा
ओहो, के भयो
भयो क्या? किन झगडा गरे बुढीसँग?
यो खानाको बबाल हेर, सौता नल्याउने खानाको लैआएर यो जम्मा टेक्नै नदिने भाइ, जम्मा आफू काम गर्ने हुँदैन भने यो थपक्क बसिने भन्ने, त्यही भएर हामी दुईवटा बबाल परेको।
सौदा किन ल्याएको त?
अब के गर्ने, उस्तै अब जब पढ्यो यस्तै भयो खाटुङ कुटुङ, अब त्यही भएर लैआएँ।
छोराछोरी छैनन्?
नै छोराछोरी छन् त,
छोराछोरी छन्,
किन ल्याउनु भयो त अर्कै?
छोरा पनि छन्, छोरी पनि छन्।
यसो भयो क्या।
अहिले बुढी बेला अर्की ल्याएर यहाँ मलाई निकाल्ने अरे।
अहिले यो भन्छ अब यो छुटिनु पऱ्यो भन्छ, म छुटिन्छु, मलाई आउँछ चाहियो भनेर झगडा गरेको छ। अस्ति भन्नु लाग्यो यो।
अहिले झगडा किन गर्नु त अहिले?
अहिले त मैले के भन्नु, उसले घाँस है खाना पनि बनाइरहन्छ, त्यही भएर किन भयो भनेर म झगडा गऱ्यो।
ए
अहिले झ्यापे झ्यापे एउटामा जान्छु भने पाइयो।
कान्छी घाँस काट्न गएछन्,
घाँस काट्न गएछ त ऊ त, ठिकै त
ठिकै त भयो त।
कान्छी घाँस काट्ने अरे, ऊ मैले खाना बनाउने आएन।
भएतिर त्यसो भयो त। यसले जानु पऱ्यो नि अब, यो नयाँ दुलो यो त, ऊ नयाँ हो, उहिले दुई चार दिन
घाँस काट्न अहिले उनले जाने,
नयाँ घाँस काट्ने
भन्ने त नपठाउनु दुई चार दिन भने मैले पछि पठाए पनि भन्ने कुरा यसले आजैबाट सुरु गर्ने यसले घाँस काट्न होइन, ऊ रिसाउने भयो होइन, कस्तो दुःख दिने रहेछ भन्ने भए त।
कान्छीलाई घाँस काट्न नपठाउने।
त्यो क्या बसी बसी खाना आयो र
अब यो अहिले अस्ति त्यो भन्ला मलाई छुट्याइदिए छुट्याइदिए भन्नु लागेको थिएँ।
मलाई छुटाइदियो भने यसो मैले
उसलाई काम गराउनु पर्छ, उसलाई पनि गराउनु पर्छ।
अब त्यही भने त अब बरु के गर्नुपर्ने, अब बरु
केही रहन्छ तपाईँको बाध्यता, केही रहन्छ, किन ल्याउनु भएको है?
यो समस्या खाएका यही त हुन्छ। यो सौता रहनु कोही रहनु नल्याओस्, सौता ल्याउने काम बगार बेकार नै हो।
एक त ल्याउनु भयो त्यो अब अपराध भयो,
ल्याइसकेपछि अब फाँटो भए उहिले निकाल्नु त भएन त, आइसक्यो बाहिर भन्नु पनि भएन, बाहिर भन्नु पनि भएन।
माया गरेर ल्याएको, भर्खर माया लाग्यो कि अलि पहिलादेखि हो?
यही हुन त पहिलादेखि हो, ल्याउने त अहिले हो, 2-3 वर्ष पहिलाको कुरो हो।
माया पहिलादेखि लागेको थियो।
माया पहिलादेखि त्यही भएर त उसले छोडिनु त मलाई, त्यही भएर त आइयो। उठेर नदिने भयो कि
उ बेला मन छोटिने अब
अहिले त्यो कान्छीले बोलाउन सक्नुहुन्छ? सकिन्न।
अहिले सकिँदैन, सकिने बरु त्यो कारण के हेर्ने मिलाउने हो, गर्नु पऱ्यो।
अब मिलाउने केही होइन, आफ्नो भए सम्पत्ति बराबर बाँडिदिने दुवैलाई।
त्यो
सम्पत्ति बाँड्ने हो र के बाँड्ने हो, अब यो त्यही छ। अब यो भैँसी छ, यो दुईवटा यहीँ घर छन्, अब मैले मिलाइदिने त हो।
घर त दुईवटा छ नि, ठिकै भयो।
एउटा यो घर यहीँका भयो, अब एउटा घर कान्छीको भयो, अब भैँसी छ एउटा,
त्यही त, घर अब दुईवटा छन्, सजिलो भइगयो।
भैँसी छ एउटा, भैँसी के अरे बाँड्ने,
घर दुईवटा दिइदिनु,
भैँसी एउटा
एउटा भैँसी भयो के अरे बाँड्ने,
भैँसी एक छ, एक भैँसी छ भनेपछि भैँसी चाहिँ जेठलाई दिनु।
नै त्यस्तो हुँदैन, भैँसी जेठीलाई हुँदैन, त्यसको आधा आधा हाल्नु पऱ्यो। अगाडि भाग जेठीको, कान्छीको पछाडि भाग आउनु पऱ्यो, त्यो मिलाउनु पऱ्यो क्या।
पछाडि के कान्छीलाई उयो गर्नु पर्यो, कान्छीले मल सल सोर्ने त्यहाँबाट यताउता गरेर लाउनु
कान्छीलाई दुध मात्रै अरे,
त्यही कान्छीको हुन्छ।
पऱ्यो होइन, मल सोर्ने यताउता गर्ने, अनि जेठले घाँस काट्ने भैँसी धुने अनि दुध खाने।
मल सोर्ने खाँच्यो भने ज्यापा रोटु जेठीले घाँस काट्ने अगाडि भाग, नै भैँसी दिने त कान्छीकै हुन्छ, अगाडि भाग अब
दुध खाने कान्छी
भैँसी सुन्नु, भैँसी चाहिँ
यसो भयो, म भन्छु भैँसी अगाडि भागको भइगयो, पछाडि कान्छी भइगयो। अब सिमरन बाँड्ने भए चाहिँ एउटा त काट्नु भएन, केही भएन होइन। राति कान्छीको, दिउँसो जेठीको बनाउनु पऱ्यो,
त्यो हुँदैन।
त्यो
नै बराबर
यसो गर्नुहोस्, मैले
कहाँबाट हुने भयो?
बनाउनु पऱ्यो।
भने मान्ने यसो गर्नु, भैँसीको पनि पछाडि भाग कान्छीले बनाउने भने त्यो तल्लो भाग पछाडिको टाउकातिरको भाग कान्छीलाई दिनु, तल्लो भाग जेठतिर दिनु।
के गर्नु पऱ्यो? हो त्यो गर्न सकिन्छ नै, त्यो मिल्दैन। तल्लो कान्छीलाई, उपलाङ जेठीलाई, त्यो भए
यो पुरानो घर हो, त्यो नयाँ
पुरानो घर होइन,
यो जेठीलाई,
घर आफू बस्ने अरे,
पुरानो घर कान्छीलाई, पुरानो कान्छीलाई, पुरानो
जेठीलाई कान्छीलाई,
पुरानो जेठीलाई अरे।
कान्छीलाई दिने, नयाँ जेठलाई दिने।
यो जेठीलाई, हो यता त मिल्छ।
त्यसो अनि अन्न अनाज पनि बराबर बाँड्नुहोस्।
त्यो त सकिन्छ, त्यो बाँड्नु केही भएन। अब छुट्टिने काम भर्छ नछुटिनु भन्नु भने मैले
अब मिलेर बसेपछि त तपाईँले मिलाउनु सक्नुहुन्न।
उतर्ने काम बडा बवाल त भयो त,
अब तपाईँ थाहा भएको तपाईँको।
थाहा त भएको त।
कति भनिएन मलाई।
अब कान्छीलाई तपाईँ काम नगराउने हुनुहुन्छ, भोलि गरौँला, वडामा आउँदै कार्यालयमा आउनु।
वडामा
आज मौखिक घर सल्लाह के गर्नु भनेपछि कान्छीलाई सल्लाह के गर्नु भने घर तेरो नयाँ पुरानो हुन्छ, अन्न पानी घरका भाँडाकुँडा बराबर बाँडिन्छ, एक छाक खाना म बेलुका खाना म जेठीसँग खान्छु, बिहान खाना कान्छीसँग खान्छु।
भर्छ भर्छ त्यो मिलाउने, त्यो नछुटिने।
त्यो लोग्ने नछुटिने, दुइटै अलग अलग गर्छन्, खान्छन्, बाँडिदिनुहोस्, जग्गा पनि बाँडिदिनुहोस्।
यसको चित्त बुझ्नु पऱ्यो त है त। सब सब मिल्यो।
ल
ल ल झगडा ल ल हुन्छ हुन्छ ल।
भोलि वडामा आउनु है।